विश्व शान्तिको मुहान लुम्बिनी, शान्तिको आवाज रेडियो लुम्बिनी।
नमस्कार, कार्यक्रम कुरा कोरोनाकामा तपाईलाई स्वागत छ। प्राविधिक साथी सुमन प्रधान र म टीकाराम घिमिरे। सामुदायिक रेडियो रेडियो लुम्बिनी एफएम 96.8 मेगाहर्ज, हाम्रो वेबसाइट www.radiolumbini.org, रेडियो लुम्बिनीको आफ्नै मोबाइल एप्लिकेसन, हाम्रो फेसबुक र रेडियो सुन्न मिल्ने अरू विभिन्न एप्लिकेसनबाट यो कार्यक्रम बिहान 8:15 पछि प्रत्यक्ष प्रसारण हुन्छ भने यही कार्यक्रमको पुनः प्रसारण हामी साँझ 6:15 पछि गर्छौँ। कार्यक्रम कुरा कोरोनाकामा हामी कोभिड-19 को संक्रमणसँग जोडिएका विभिन्न विषयमा कुराकानी गर्छौँ र विशेष गरी यसका तत्कालीन र दीर्घकालीन प्रभावका बारेमा विचार विमर्श छलफल गर्छौँ र कोभिड संक्रमण मुक्त हुनुभएका व्यक्तित्वहरूका अनुभवहरू पनि हामी कार्यक्रममा सुन्दै आइरहेका छौँ। र त्यो सिलसिलामा आज हामी कोभिड संक्रमणसँग जुधेर भर्खरै निको हुनुभएका एकजना व्यक्तित्वसँग कुराकानी गर्दैछौँ, जसको परिचय अलिक लामो छ, जसलाई हामीले नेपाली सूचना क्षेत्रको एकजना तथ्य जाँचकर्ताका रूपमा पनि चिन्छौँ। विशेष गरी फेक न्युज अर्थात् गलत सूचनाको पत्ता लगाउने काम विशेष गरी उहाँले विशेष गरी गरिआउँदै आइरहनु भएको छ र सँगसँगै उहाँले गर्नुभएका केही रिपोर्टिङहरूको चर्चा गर्दाखेरि चाहिँ निर्मला हत्या प्रकरणमा उहाँको टिमले गरेको रिपोर्टिङ को सम्झना हामी सबैलाई छँदैछ र उहाँलाई आफ्नो नामले भन्दा पनि उहाँलाई शालोक्य भनेर धेरैले चिन्छन्। उहाँ हुनुहुन्छ पत्रकार, लेखक, ब्लगर उमेश श्रेष्ठ, जसको कोरोना अनुभव आजको कार्यक्रममा हामी सुन्दैछौँ र अलिकति कोरोनासँग जोडिएका गलत सूचनाहरूका बारेमा पनि हामी कार्यक्रममा कुराकानी गर्नेछौँ। उमेश सर नमस्कार, यहाँलाई स्वागत छ रेडियो लुम्बिनीमा।
हजुर नमस्ते।
कस्तो हुनुहुन्छ अहिले, कस्तो छ स्वास्थ्य अवस्था?
स्वास्थ्य अवस्था अलि अगाडिसम्म बेठिक थियो, अहिले चाहिँ ठिकै छ।
ठिकै छ। तपाईँ सङ्क्रमित कसरी हुनुभयो, अलिकति तपाईँको अनुभव राखिदिनुहोस् न।
हजुर, म अब जस्तो यो कोभिड सुरु भएको बेला जस्तो चाइनामा जब सुरु भएको थियो त्यति बेलादेखि नै मैले न्युजहरू फलो गरिआएको थिएँ होइन, र कसरी सतर्कता अप्नाउनु पर्छ भन्ने कुरो सबै मलाई थाहा थियो। मास्क लाउनुपर्छ भन्ने पनि थाहा थियो, सेनिटाइजर लाउनुपर्छ भन्ने पनि थाहा थियो। तर एउटा कुरामा चाहिँ म अलिकति चुकेँ कि, जस्तो मैले हिजो एउटा ब्लगमा पनि लेखेको थिएँ होइन, एउटा कुरामा चाहिँ के चुकियो भने जब यो हामीले चाहिँ PCR test गर्छौँ नि, PCR test गरिसकेपछि चाहिँ त्यो जुन रिपोर्ट आउँछ त्यो बिचको अवधिमा पनि मान्छेले चाहिँ कसैलाई सार्न सक्दो रहेछ कि, त्यो इन्क्युबेसन पिरियड भन्ने हुँदो रहेछ होइन। हामी एउटा चाहिँ कार्यक्रममा थियौँ, त्यो कार्यक्रममा चाहिँ हामीले चाहिँ सुरुमा नै हामीले PCR test गरेका थियौँ र सबैको नेगेटिभ आएको थियो होइन। अब सबैको नेगेटिभ आइसकेपछि त हामी सबै सङ्क्रमण मुक्त छौँ भन्ने हामीलाई भयो। त्यो भ्रमले गर्दाखेरि चाहिँ म चाहिँ सङ्क्रमित हुन पुगेँ। र त्यो हामी छैटौँ दिनमा चाहिँ जब त्यो कार्यक्रम सकिएर चाहिँ घर जानु अगाडि चाहिँ एकचोटि फेरि हामीले PCR test गऱ्यौँ, त्यति बेला चाहिँ एकजनाको चाहिँ हामी मध्येकै एकजनाको चाहिँ पोजिटिभ भेटियो होइन। अब 6 दिन अगाडि नेगेटिभ र 6 दिनपछि चाहिँ त्यो एकजना साथीको चाहिँ पोजिटिभ र हामी सबैको चाहिँ फेरि नेगेटिभ होइन। भनेपछि एक हप्ताको बिचमा हामीलाई दुईचोटि नेगेटिभ आयो। दुईचोटि नेगेटिभ आउँदाखेरि पनि हामी चाहिँ घर जान सकेनौँ, किनभने हामी सँगैको एकजना साथीको चाहिँ पोजिटिभ भेटियो होइन। त्यो भएपछि चाहिँ अनि हामी 5 दिनसम्म आइसोलेसनमा बसेर फेरि टेस्ट गर्दाखेरि अनि हामीलाई पनि पोजिटिभ, हामी 5जनालाई पोजिटिभ भेटियो र त्यसरी चाहिँ त्यो गल्तीको कारणले चाहिँ हामी चाहिँ सङ्क्रमित हुन पुग्यौँ।
भनेको तपाईँलाई त्यो तिन तिन पटक परीक्षण गर्नुभयो विश्वसनीयताका लागि, विशेष गरेर देखिन्छ कि भनेर, पछिल्लो तेस्रो परीक्षणमा चाहिँ तपाईँको पोजिटिभ आयो। लक्षण
जिउ दुख्ने चाहिँ हुन थाल्यो र मैले सङ्क्रमित भएका अरू साथीहरूसँग पनि सोधिरहेको थिएँ होइन, कस्तो खालका लक्षणहरू हुनसक्छ भने ती लक्षणहरू एक एक गर्दै देखिन थाल्यो कि जस्तो एकदमै थकान हुने होइन, एकदमै अब यो ट्रेकिङमा जाँदाखेरि जस्तो एकदमै जिउ दुख्ने खालको, त्यो जिउ दुख्ने खालको त्यो हुन थाल्यो। त्यसपछि घाँटी खसखसाउन थाल्यो होइन, नाक पोल्न थाल्यो र अनि पैताला चाहिँ एकदमै पोल्ने खालको त्यो खालको भयो। अनि त्यसपछि त ज्वरो पनि आयो होइन। ज्वरो भनेको त्यो एकदमै 103 104 ज्वरो आउने होइन कि क्रस गर्ने होइन, जो लक्षणमा जुन भनिएको छ नि WHOले जुन भनेको छ त्यस्तै खालको ज्वरो, हल्का ज्वरोको लक्षण पनि देखिन थालेपछि चाहिँ म चाहिँ अब सङ्क्रमित भएँ भनेर मैले मनलाई चाहिँ बुझाइसकेको थिएँ होइन। अब यो सङ्क्रमित भइहालेँ म, अब यो टेस्ट मात्र गर्नु बाँकी हो, टेस्टले कन्फर्मेसन गर्ने हो, मलाई चाहिँ लक्षण सबै देखिएकोले मलाई चाहिँ अब यो पोजिटिभ चाहिँ भएकै हो भन्ने खालको भएर चाहिँ म एकदमै सतर्क भएर अरूसँग घुलमिल पनि नगरिकन अनि त्यही होटलमा थियौँ हामी, एउटा कार्यक्रमको सिलसिलामा होटलमा थियौँ हामी, घर नगइकन नेगेटिभ रिपोर्ट आए पनि हामी घर नगइकन अनि त्यसरी चाहिँ छुट्टिएर आफ्नै साथीहरू बिच पनि एकदम छुट्टिएर चाहिँ बस्ने चाहिँ गरिरहेको थिएँ मैले।
हजुर, भनेको तपाईँहरूलाई जो जब पोजिटिभ आयो त्यसपछि तपाईँहरू छुट्टिएर झन् बस्नुभयो, वा भनौँ लक्षण देखिन साथै तपाईँहरू छुट्टिएर बस्नुभयो।
हजुर हजुर,
कति दिन बस्नु पर्यो तपाईँ आइसोलेसनमा?
लक्षण देखिनु भन्दाखेरि पनि जब एकजना साथीको चाहिँ पोजिटिभ आयो त्यसरी चाहिँ मैले भाइरोलोजिस्टहरूसँग पनि कुरा गरेको थिएँ होइन। उहाँहरूको चाहिँ सल्लाह के रह्यो भने सङ्क्रमितसँगको अन्तिम सम्पर्क भएको 14 दिनसम्म तपाईँ छुट्टै आइसोलेसनमा बस्नुहोस्, लक्षण देखिए पनि नदेखिए पनि छुट्टै बस्नुहोस् भन्नुभएकोले चाहिँ अनि हामी चाहिँ त्यसरी चाहिँ छुट्टै बसेर अनि टेस्ट गऱ्यौँ हामीले पाँचौँ दिनमा। पाँचौँ दिनमा टेस्ट गरेको रिपोर्ट चाहिँ चौथो दिनमा आयो होइन, 9 दिन त त्यति बेलै भइसकेको थियो। अनि त्यसपछि रिपोर्ट आइसकेपछि हामी होटल, मेरो फेरि भाइरल लोड चाहिँ एकदमै बढी थियो होइन, त्यो सार्न सक्ने क्षमता हुँदो रहेछ त्यो सिटी भ्यालु भन्ने होइन, त्यो चाहिँ मेरो 23 23 24 24 थियो। अनि त्यो भनेको चाहिँ जति सिटी भ्यालुको अङ्क जति कम भयो त्यति चाहिँ धेरैलाई चाहिँ सार्न सक्ने चाहिँ सम्भावना हुन्छ भनेकोले घर गएर रिस्क लिइराख्न चाहिँ मन लागेन र अस्पतालहरूको बेड पनि खाली थिएन। तपाईँलाई थाहा छ अहिले काठमाडौँमा चाहिँ एकदमै हटस्पट भएको छ र अस्पतालहरूको बेड पाउन एकदमै मुस्किल छ। त्यही भएर यहाँ चाहिँ अहिले होटेलहरूलाई चाहिँ आइसोलेसन बनाउन थालेको छ होइन, त्यो आफ्नै खर्चमा बसेर त्यहाँ खानाको सबैको व्यवस्था हुन्छ। अनि त्यस्तो खालको होटेल आइसोलेसनमा चाहिँ हामी चाहिँ एक हप्ता बस्यौँ र फेरि टेस्ट गर्दाखेरि चाहिँ नेगेटिभ आइसकेपछि चाहिँ अनि हामी एक हप्तापछि चाहिँ अनि घर आएर पनि अहिले आइसोलेसनमा भन्नाले अब त्यतिको सम्पर्क बाहिर सम्पर्कमा नभइकन चाहिँ बसेँ 5-6 दिन। अनि त्यसपछि चाहिँ बाहिर निस्किन थालेको छु अहिले चाहिँ म।
हजुर, जस्तो त्यो बेलामा चाहिँ लक्षणहरूको कुरा गर्दाखेरि चाहिँ त्यो कतिपयलाई चाहिँ अलिकति कडा खालको लक्षण देखिन्छ, कतिपयलाई चाहिँ अलिकति नयाँ खालको भनौँ न अलिक कम कमलाई देखिने खालका लक्षणहरू पनि देखिन्छ। त्यो बेलामा चाहिँ तपाईँहरूको अनुभूति चाहिँ कस्तो रह्यो, तपाईँ र तपाईँहरूमा साथीहरूमा देखिएको लक्षणको हिसाबले हेर्दा चाहिँ?
हजुर, यो चाहिँ कस्तो हुँदो रहेछ भने लक्षण भनेको चाहिँ कसैलाई कस्तो कसैलाई कस्तो फरक फरक खालको लक्षण देखिने रहेछ कि। जस्तो अब हामी चाहिँ एकै व्यक्तिबाट चाहिँ सङ्क्रमित हुन पुग्यो भन्नेमा लगभग हामी कन्फर्म छौँ होइन, तर पनि हामीलाई देखिएको लक्षणहरू चाहिँ फरक फरक थियो होइन। जस्तो एकजना साथीलाई चाहिँ घाँटी खसखसाउने, घाँटीमा डल्लो परे जस्तो लाग्ने भन्ने खालको मात्र भएको थियो होइन। फेरि अर्को साथीको चाहिँ कस्तो भएको थियो भने ती लक्षणहरू त छँदै थिए होइन, ज्वरो आउने पनि भयो उहाँलाई होइन, अनि त्यसपछि पखाला चल्ने र एकदमै कमजोर हुने, स्याहाँ स्याहाँ गर्ने त्यस्तो खालको पनि भएको थियो। र मेरो हकमा चाहिँ के भयो भने मेरो चाहिँ मैले चाहिँ अक्सिजन यो अक्सिमिटरबाट चाहिँ अक्सिजन लेभल नापिरहेको थिएँ होइन। एक दिन चाहिँ मेरो 90 89 90 89 90 भएको थियो। त्यो भनेको चाहिँ 90भन्दा कम भयो भने चाहिँ अलि सतर्क हुनुपर्ने भनेर भन्नुभएको थियो। त्यो 89 90 भएको थियो र सास फेर्न त्यति कठिन जस्तो खालको त भएको थिएन, तर त्यो अक्सिजन लेभल घटेकोले अलि त्यति बेला चाहिँ अलिकति चिन्ता गर्नुपर्ने जस्तो स्थिति देखिएको थियो। र त्यस बाहेक चाहिँ मलाई चाहिँ एकदमै सताएको भनेको चाहिँ टाउको दुखाइ होइन। त्यो टाउको दुखाइ यस्तो खालको टाउको दुखाइ थियो कि होइन, त्यो चाहिँ मैले अहिलेसम्म जिन्दगीमा नसोचेको खालको टाउको दुखाइ थियो। एकदम कन्टिन्यू दुखेको दुखै दुखेको दुखै दुखेको दुखे भनेर मैले एउटा ट्विटमा चाहिँ लेखाएको थिएँ होइन। भएभरका सबै वाक्यमा चाहिँ दुखेको दुखे भनेर मात्र लेखाएको थिएँ र त्यसमा चाहिँ धेरैले पनि आफ्नो अनुभव पनि सेयर गर्नुभएको थियो, यस्तो हुन्छ भनेर भन्नुभएको थियो। अनि त्यो खालको चाहिँ एकदमै टाउको दुखाइको लक्षण चाहिँ मलाई चाहिँ यो सङ्क्रमितसँगको अन्तिम भेट भएको 10औँ दिनसम्म कायमै रह्यो होइन। 11औँ दिनको बिहानसम्म पनि थियो। मैले त्यो दिन चाहिँ एउटा सिटामोल खाएको थिएँ र त्यसपछि चाहिँ चट्टै हरायो। 11औँ दिनको दिनदेखि हराएको, त्यसपछि चाहिँ देखिएन, त्यसपछि चाहिँ त्यो लक्षण चाहिँ देखिएन।
जस्तो टाउको दुख्ने र खोकी लाग्ने समस्या पनि तपाईँले अलिकति खोकीको कुरा पनि गर्नुभएको थियो र त्यो बेलामा चाहिँ हजुर
हजुर, खोकी चाहिँ एकदमै लागेको थियो मलाई। खोकी चाहिँ मलाई अलिक पहिलादेखि नै लाग्न थालेको थियो होइन, भन्नाले यो 6 महिनाभन्दा अगाडिदेखि नै। र मलाई चाहिँ यो खोकीको समस्याको कारण चाहिँ मैले चाहिँ औषधि पनि खाइरहेको थिएँ र त्यो समस्यालाई चाहिँ अझै बल्झाउने काम चाहिँ यो कोरोना भाइरसको सङ्क्रमणले चाहिँ गरेको रहेछ। र मैले पछि चाहिँ कोरोना भाइरसको सङ्क्रमणबाट मुक्त भइसकेपछि मैले डक्टरहरूसँग कुरा गरेको थिएँ होइन, मेरो छातीको एक्सरे पनि गरेर हेर्नुभयो उहाँले होइन। त्यो गर्दाखेरि चाहिँ यो कोरोना भाइरसले त्यति धेरै एट्याक चाहिँ गर्न पाएको छैन तपाईँको चेस्टमा, तर तपाईँले चाहिँ सावधानी चाहिँ अप्नाउनुपर्छ अझै पनि भनेर चाहिँ मलाई औषधिहरू दिनुभएको छ। र त्यो खोकी चाहिँ एकदमै भएको थियो र म तपाईँले पहिला पनि मलाई सम्पर्क गर्नुभएको थियो होइन यो इन्टरभ्यूको लागि होला, र त्यति बेला चाहिँ मलाई एकदमै खोकी लाग्यो भएर चाहिँ म तपाईँसँग बोल्न सक्दिनँ भनेर भनेको थिएँ। र अहिले चाहिँ म यसो यति यति बोल्दाखेरि पनि मलाई खोकी लागिरहेको छैन भन्नाले मलाई चाहिँ अब मैले औषधि पनि खाइरहेको छु र त्यो कारणले चाहिँ मलाई चाहिँ अलिक सन्चो हुँदै गएको जस्तो लागेको छ मलाई।
हजुर, जस्तो अब यो सङ्क्रमण भइसकेपछि आइसोलेसनमा त बस्नुभयो होइन, धेरैले चाहिँ के भन्नुहुन्छ भने आइसोलेसन बस्दा एकदमै पट्यार लाग्दो भयो, दुखाइ एकातिर छ, एकदम भनौँ न तनाव एकातिर छ भन्ने खालको कुरा थियो। त्यो तनाव र दुखाइलाई चाहिँ कसरी व्यवस्थापन गर्नुभयो, त्यो अनुभव चाहिँ कस्तो रह्यो तपाईँको?
त्यो चाहिँ अब हामी चाहिँ एक मानेमा चाहिँ अलिकति लक्की चाहिँ के भयो भने हामी चाहिँ 5जना एकैचोटि सङ्क्रमित भएको थियो र 5जना चाहिँ सँगै बसेका थियौँ होइन। र म घर जाने भन्ने सरी म घर जाने भन्ने कुरो थियो होइन, तर घर भन्दा पनि घरमा चाहिँ अलिक सङ्क्रमण सर्न सक्ने डर भएकोले हामी साथीहरू चाहिँ सँगै बस्ने चाहिँ सल्लाह भयो र हामी लगभग सँगसँगैको कोठामा बसेका थियौँ। र अब पोजिटिभ पोजिटिभ बसेपछि त्यस्तो खालको केही हुँदैन भन्ने खालको एउटा एजम्पसन गरेर हामी भेट्यौँ पनि, हामी रमायौँ पनि होइन, हामी अब टिकटक बनायौँ पनि, अनि प्र्याङ्क गरेर कसैले फोन गरेर हामीले वडाबाट फोन गरे भनेर त्यसरी झुक्क्याउने खालको त्यस्तो खालको रमाइलो गरेको कारणले चाहिँ खासै गाह्रो भएन। तर अब त्यस्तोमा पनि कस्तो हुन्छ भने अब सधैँ सँगै बस्न त मिल्दैन पनि होइन। तर त्यति बेला चाहिँ त्यो एक्लोपन चाहिँ एकदमै गाह्रो हुने रहेछ र अरूलाई चाहिँ कस्तो गाह्रो हुँदो रहेछ भन्ने खालको चाहिँ फिल चाहिँ त्यति बेला चाहिँ गरियो। एकदमै त्यो पीडा एकातर्फ छ, त्यसपछि एक्लोपन होइन, त्यसपछि अरू केही गर्न नसकिने छ कि यो भइसकेपछि जस्तो मैले एउटा किताब पढ्न खोजिरहेको थिएँ, त्यो किताब पनि मैले पुरा गर्न सकिनँ, जस्तो एक पाना पनि पढ्न नसक्ने, एकदमै थाका जस्तो हुने र हेर्न नसक्ने, टाउको दुखाइ त छँदै थियो होइन। त्यो भएर चाहिँ एकदमै गाह्रो हुने विषय चाहिँ रहेछ यो।
जस्तो अब त्यो आइसोलेसन बसाइलाई चाहिँ अलिकति रमाइलो बनाउनु भयो साथीहरू भएको हिसाबले, जसले गर्दाखेरि अलिक सजिलो पनि भयो होइन। त्यो तनावको व्यवस्थापन हुन्छ नि, जतिसुकै रमाइलो गरे पनि त्यो तनाव मान्छेहरूलाई हुने गरेको छ कोभिडपछि।
हजुर
धेरैले चाहिँ मलाई अहिले पनि तनाव अनुभूति हुन्छ भनेर भन्नुहुन्छ नि, त्यो तनावबाट व्यवस्थापन गर्नलाई विशेष गरी साथीहरूसँगको रमाइलो मात्रै एउटा विषय होला, त्यो सकारात्मक सोच्ने आत्मबल बढाउने कुरा चाहिँ कसरी गर्नुपर्दो रहेछ, के अनुभव रह्यो तपाईँको चाहिँ?
हजुर, त्यो चाहिँ एकदमै महत्त्वपूर्ण हुँदो रहेछ भन्ने चाहिँ मलाई चाहिँ फिल भयो होइन। जस्तो मेरो एकजना साथीलाई चाहिँ अब ला म मर्छु क्या भन्ने खालको सम्म चाहिँ फिल भयो रे भनेर उनले चाहिँ बताए होइन। तर त्यो चाहिँ मैले भोगिनँ, त्यो चाहिँ मैले त्यो फिलै गरिनँ कि जस्तो म चाहिँ अलिक मानसिक रूपमा पनि तयारै थिएँ कि ल मलाई चाहिँ अब कोभिड लाग्ने भयो भन्ने खालको म तयारै थिएँ। र मैले भाइरोलोजिस्टहरूसँग कुरा गर्दाखेरि उहाँले पनि मलाई चाहिँ ढाडस दिनुभएको थियो कि अब तपाईँलाई लाग्यो भने त झन् फाइदा हुने हो, तपाईँ त अब नेचुरल्ली चाहिँ तपाईँले चाहिँ भ्याक्सिन युक्त हुनुहुन्छ, अब त भ्याक्सिनै लाउनु पर्दैन, नेचुरली भ्याक्सिन लाउने बराबर हुन्छ भनेको हिसाबले चाहिँ मलाई चाहिँ कोभिड भइदियोस् जस्तो लागिरहेको थियो। किनभने मलाई लक्षणहरू सबै देखाइ पनि सकेको थियो र गाह्रो पनि भइसकेको थियो भने ल मलाई अब लाग्यो भने के हुन्छ, हदै के नै होला र भन्ने खालको त्यो फिल चाहिँ भएको थियो। र यस्तो बेलामा चाहिँ कस्तो हुँदो रहेछ भने चाहिँ जो चाहिँ सङ्क्रमित भइसकेका छन् उनीहरूको अनुभव चाहिँ एकदमै महत्त्वपूर्ण हुँदो रहेछ भन्ने चाहिँ त्यो चाहिँ मैले फिल गरेँ होइन। मैले अब जस्तो मलाई मभन्दा अगाडि चाहिँ कोभिड लागेहरू जस्तो नागरिक दैनिकका बालकृष्ण अधिकारी हुनुहुन्थ्यो होइन, उहाँले पनि मलाई एकदमै यसो यसो हुन्छ, अब यसो यसो हुन्छ भनेर भन्नुभएको थियो। अनि पत्रकार भुवन केसी हुनुहुन्थ्यो, उहाँले पनि मलाई एकदमै अब यो यस्तो हुन्छ, अब यस्तो हुन्छ र यसरी आत्तिनुहुन्न, अब यो समयलाई चाहिँ सदुपयोग गर्ने हो भन्ने खालको त्यो दुई चार शब्दले पनि एकदमै ढाडस दिँदो रहेछ। र म चाहिँ अब यसबाट चाहिँ के भन्न चाहन्छु भने तपाईँको एफएमबाट कसैले यो सुनिराख्नु भएको छ र तपाईँ कोभिड लागेको छ भने तपाईँ नआत्तिनुहोस्। सुरुमा एकदमै तपाईँले गर्नुपर्ने कुरा चाहिँ के हो भने तपाईँ आत्तिनुहुन्न। तपाईँलाई लाग्यो, लाग्यो त लाग्यो, तपाईँ यसबाट मुक्त हुन सक्नुहुन्छ होइन। यो धेरै गाह्रो विषय पनि होइन र त्यो तनाव लिएर चाहिँ अब ला मलाई लाग्यो अब के गर्ने भन्ने खालको चाहिँ त्यो चाहिँ एकदमै आत्तिने काम चाहिँ गर्नु भएन। र जति पनि अब यो मान्छेहरूले भनिरहेको हुन्छ नि यो जडीबुटी खाने के खाने के खाने भने हामीले त केही पनि खाएन हेर्नुहोस्, न गुर्जो खाइयो होइन, न बेसार पानी खाइयो, केही पनि खाइएन, सामान्य दाल भात खाइयो र सामान्य दाल भात खाएर नै यो चाहिँ इम्युनिटी बुस्ट हुँदो रहेछ भन्ने कुरो चाहिँ हामीले चाहिँ देख्यौँ होइन। एकदमै एकदमै ध्यान दिनुपर्ने कुरा चाहिँ के भने तनाव चाहिँ लिनु भएन र एकदमै ल मलाई कोभिड लाग्यो ल अब के हुन्छ के हुन्छ कस्तो हुन्छ कस्तो भन्ने चाहिँ त्यो चाहिँ सोच्नु भएन। र सङ्क्रमित पहिलाका कुनै सङ्क्रमितहरू छन् भने होइन, आफ्ना साथीहरूमध्येबाट कोही छन् भने उनीहरूसँग चाहिँ सल्लाह सुझाव लिने र कस्तो खालको अनुभव हुँदो रहेछ भने त्यो सेयर गर्ने गऱ्यो भने चाहिँ एकदमै सजिलो हुँदो रहेछ। र तपाईँको कार्यक्रमले पनि त्यही गरिरहेछ जस्तो मलाई लाग्यो र त्यो चाहिँ एकदमै महत्त्वपूर्ण काम हो।
हजुर, जस्तो यो सङ्क्रमण भइसकेपछि नि तनाव त हुने भयो, त्यो तनावलाई व्यवस्थापन पनि गर्नु पर्यो, आत्मबल पनि बढाउनु पर्यो होइन। त्यो लागिसकेपछिका सकारात्मक फाइदा भन्नुभएको थियो नि तपाईँले, त्यसका बारेमा चाहिँ हाम्रा श्रोताले अझ भनिदिनुहोस् न, ताकि उहाँहरूले अझ धेरै स्पष्टसँग बुझ्न सक्नुहोस्।
अब म चाहिँ विज्ञ होइन, मैले चाहिँ एकजना विज्ञसँग, हजुर मैले विज्ञसँग चाहिँ कुरा गरेको थिएँ होइन, भाइरोलोजिस्ट हुनुहुन्छ जसले चाहिँ इबोलाको खोपको चाहिँ आविष्कारमा चाहिँ उहाँ पनि त्यो टिममा हुनुहुन्थ्यो, सुदीप खड्का अमेरिकामा हुनुहुन्छ अहिले होइन।
तपाईँको आफ्नो अनुभव चाहिँ।
मैले उहाँसँग कुरा गर्दाखेरि चाहिँ कोभिड लाग्नु र नलाग्नु होइन, लागेपछि चाहिँ तपाईँको फाइदा के हुँदो रहेछ भने तपाईँको शरीरभित्रको चाहिँ इम्युनिटी चाहिँ यति पावरफुल हुन्छ कि तपाईँ त्यो इम्युनिटीले चाहिँ कोरोना भाइरसलाई चाहिँ पराजित गरिदिन्छ होइन। त्यो पराजित गर्ने क्रममा नै तपाईँलाई ज्वरो आउने हो होइन, टाउको दुख्ने हो र त्यो पराजित गरिसकेपछि चाहिँ अब तपाईँ चाहिँ 3 महिना जतिको लागि भए पनि इम्युनिटी गेन गर्नुहुन्छ होइन। र यसलाई चाहिँ के अरे इलिट भन्ने खालको होइन, जस्तो इम्युनिटी एलिट भन्ने खालको त्यो खालको पनि भइरहेछ विश्वमा होइन। यो इम्युनिटी पासपोर्ट भन्ने खालको पनि प्रचलन आउने भइरहेछ। त्यो जस्तो एकचोटि सङ्क्रमण लाएर मुक्त भइसकेपछि तपाईँलाई चाहिँ फेरि अब 3 महिना जति चाहिँ त्यो लाग्दैन भन्ने खालको एक किसिमको कन्सेप्ट हो होइन। तर दोहोरिएका पनि धेरै उदाहरणहरू रहेछन् होइन। दोहोरिएको जस्तो नेपालमै पनि दोहोरिएको उदाहरण छ भनेर चाहिँ भनेको छ, तर यसको अब ठ्याक्कै पुष्टि चाहिँ हुन सकेको छैन। र विश्वमा चाहिँ अहिलेसम्म 5वटा जति केस चाहिँ पुनः सङ्क्रमण भएको भनिएको छ र त्यो चाहिँ पुनः सङ्क्रमण हुने चाहिँ रेट चाहिँ एकदमै कम छ भनेकोले हामीलाई एकचोटि सङ्क्रमण भइसकेपछि अब थप सङ्क्रमण केही अवधिको लागि नहुन सक्ने भनेर भनेको छ। तर अब यो त नयाँ भाइरस हो नि त होइन, नयाँ भाइरस भएकोले चाहिँ अब यो यस बारेमा त धेरै अनुसन्धानहरू त हुनैपर्छ होइन, त्यो भइरहेको पनि छ। त्यो भएर चाहिँ अब केही अवधिको लागि चाहिँ हामी चाहिँ नेचुरल भ्याक्सिन युक्त चाहिँ हुन सक्छौँ जस्तो त्यो चाहिँ हामीलाई मलाई चाहिँ उहाँले चाहिँ त्यो भाइरोलोजिस्टले चाहिँ भन्नुभएको थियो र त्यो फाइदा चाहिँ हुन्छ जस्तो लाग्छ। अनि अर्को चाहिँ के हुन्छ, तपाईँको आत्मबल बढ्छ होइन। कतिलाई त लाग्न पनि सक्छ यो होइन केही होइन या सामान्य रुगाखीको हो जस्तो लाग्न सक्छ, किनभने धेरै जसोलाई चाहिँ यो लक्षण बिनाको पनि हुन्छ। जस्तो मलाई चाहिँ एकदमै टाउको दुख्ने अरू अरू लक्षणहरू पनि देखियो नि, कसै कसैलाई चाहिँ त्यो लक्षण नदेखिन पनि सक्छ होइन। त्यो नदेखिए पनि रिपोर्टमा पोजिटिभ आउँदाखेरि चाहिँ ला अब यो पिसिआरै गलत हो कि होइन, त्यस्तो खालको पनि तनाव हुनसक्छ होइन मान्छेलाई। अनि यो कोरोना भनेको केही होइन भन्ने खालको पनि लाग्न सक्छ। त्यो चाहिँ गर्नु भएन होइन, किनभने तपाईँलाई लक्षण नदेखिए पनि होइन अर्को मान्छेलाई चाहिँ लक्षण चाहिँ सार्न सक्ने रहेछ। जस्तो मेरै केसमा पनि के भयो भने जसले मलाई सारेको थियो उसलाई लक्षण देखिएको थिएन, सुरुमा केही पनि लक्षण देखिएकै थिएन, पछि केही हल्का लक्षण देखिएको थियो र उसलाई देखिएको लक्षणभन्दा एकदमै फरक मलाई देखिएको थियो होइन। र मलाई देखिया भन्दा एकदमै फरक र धेरै गाह्रो पार्ने चाहिँ अनुभव चाहिँ मेरो अर्को साथीलाई चाहिँ भएको थियो, जो हामी चाहिँ सँगै थियौँ। र त्यो भएर चाहिँ यो लक्षण देखियो लक्षण देखिएन, लक्षण नदेखेर एकदमै सजिलो मैले कताएँ भन्दैमा अरूले पनि कताउन सक्छ भन्ने चाहिँ हुँदैन। तर त्यो भन्दैमा चाहिँ आत्तिन चाहिँ भएन।
सबैभन्दा पहिला चाहिँ आफूले आफूलाई विश्वास गर्नु पर्यो, म जित्न सक्छु भनेर।
हजुर, त्यो चाहिँ एकदमै महत्त्वपूर्ण चाहिँ त्यही हो विषय।
जस्तो अब यो परिवारका सदस्य समाजको पनि हौसलाको खाँचो छ। तपाईँले अलि अगाडि भन्नुभएको थियो मलाई मेरा साथीहरूले मेरा सहकर्मीहरूले हौसला दिए भनेर, त्यो परिवारको साथ र सहयोग अनि छिमेकीहरू ल ल ठिक छ तिमीलाई सन्चो हुन्छ भन्ने कुराको ढाडसको पनि महत्त्वपूर्ण भूमिका रह्यो त्यसभित्र होइन?
त्यो पनि एकदमै महत्त्वपूर्ण रह्यो। र अब हामीले चाहिँ न्युजहरूमा चाहिँ देखिरहेको थियौँ, मैले चाहिँ अनुभव गर्न पाइनँ होइन, तर न्युजहरूमा देखिरहेको थियौँ कि एकजनालाई सङ्क्रमित हुने बित्तिकै छिछि दूर दूर गर्ने होइन, त्यो गाउँ त्यो टोलबाट बाहिर निस्किन नदिने, घरबाट बाहिर निस्किन नदिनेसम्म ऊसम्म निस्किन नदिनेसम्म त ठिकै हो होइन, तर उसको परिवार जो चाहिँ छुट्टै बसिरहेछ, ऊ बाहिर आएर त किनमेल त गर्नु पऱ्यो होला होइन, उसलाई पनि त केही दैनिक जीवनको आवश्यकता त परिपूर्ति गर्नु पऱ्यो होला, त्यो चाहिँ गर्न भएन होइन। र एकदमै अब सङ्क्रमित भएको छ भने अब फोनमा भए पनि कुरा गरेर होइन, ल यस्तै हो अब त्यो मान्छेले त जितिरहेछन् भनेर, जस्तो म चाहिँ अब परिवारसँग चाहिँ सम्पर्कमा त जस्तो डाइरेक्ट सम्पर्कमा त रहिनँ होइन, किनभने म होटल आइसोलेसनमा बस्ने थिएँ, तर चाहिँ मलाई फोन गरेर होइन, मलाई चाहिँ अब मेसेन्जरमा कुरा गरेर चाहिँ एकदमै ढाडस दिएको थिएँ होइन। एकदम भक्तपुरमा 100 कति वर्षको मान्छे त कोरोना जित्न सफल भयो भने तिमीले जित्न सकिहाल्छ नि भनेर त्यो किसिमको ढाडस जुन मलाई मेरो परिवारले दियो, त्यो चाहिँ एकदमै महत्त्वपूर्ण हुने रहेछ र त्यो सबैलाई महत्त्वपूर्ण हुन्छ त्यो कुरो चाहिँ।
तपाईँ सूचनाको विषयमा विशेष गरी गलत समाचारका बारेमा विगत लामो समयदेखि अध्ययन गर्दै आउनुभएको छ। यो गलत समाचारका विषयमा तपाईँले आफूले अध्ययन पनि गर्नुभएको छ, तपाईँको विषय नै त्यही हो। त्यही भएर मलाई सोध्न मन लागेको चाहिँ अहिले कोभिड-19 को सन्दर्भमा जे जति त्रासहरू फैलिएका छन्, जे जति डरहरू मान्छेलाई उत्पन्न भएको छ नि, त्यसमा काहीँ न काहीँ गलत सूचनाको पनि हात छ जस्तो लाग्छ कि लाग्दैन?
गलत सूचनाको त एकदमै हात छ नि, हेर्नु न, गलत सूचनाको त एकदमै हात छ। गलत सूचनाकै कारण त हामीले एकदमै दिग्भ्रमित भइरहेछौँ हामी होइन, हाम्रो समाजै दिग्भ्रमित पारिरहेछ यसले। र यो कोरोना भाइरस सम्बन्धित त यति धेरै मिसइन्फर्मेसनहरू फैलिएछ कि होइन, WHOले समेत यसलाई चाहिँ यो चाहिँ इन्फोडेमिक हो, पेन्डेमिक मात्र होइन, हामीले चाहिँ इन्फोडेमिक भनेको सूचनाको सङ्क्रमणसँग पनि हामीले जुधिराख्नु परेको छ भनेर चाहिँ भनेको छ। र यो सम्बन्धमा चाहिँ एकदम PCR भनेको पनि केही होइन, PCR भनेको नि गाई त्रिशूल जस्तो हो भन्ने खालका पनि एकदमै त्यस्ता खालकाहरू फैलिएको थियो होइन। जस्तो अब हाम्रै साथीहरू बिच पनि जब चाहिँ त्यो 6 दिन अगाडि गरेको पोजिटिभ, 6 दिन अगाडि गरेको चाहिँ नेगेटिभ र 6 दिनपछि चाहिँ पोजिटिभ एकजनालाई देखिएपछि ला यो त PCR भनेको गलतै रहेछ, यो PCR गर्ने ल्याबले गलत गराएर रहेछ, यो चाहिँ एउटा ग्रुपमा गर्दाखेरि एकजनालाई चाहिँ पोजिटिभ देखाउने यिनीहरूको नीति रहेछ क्या हो, यो गाई त्रिशूल रहेछ भनेको साँच्चै रहेछ क्या हो भन्ने खालको चाहिँ त्योसम्मको चाहिँ हामीले त्यो छलफल चाहिँ भएको थियो। तर चाहिँ हामीले रिकन्फर्मेसनको लागि अर्को ल्याबमा पठाउँदाखेरि चाहिँ त्यो त्यहाँबाट पनि पोजिटिभ आइसकेपछि चाहिँ ला अब यो होइन भन्ने खालको चाहिँ त्यसबाट पनि पुष्टि भयो र हामीमा जब चाहिँ लक्षणहरू देखिन थाल्यो र हाम्रो पनि जब पोजिटिभ आयो त्यसपछि त अनि यो चाहिँ सङ्क्रमण भएकै हो भन्ने खालको त भइहाल्यो। त्यो भएको कारणले चाहिँ यो एकदमै गलत सूचनाहरू चाहिँ एकदमै फैलिएको छ र त्यो भएर एकदमै विश्वासिलो मिडियाहरूबाट र विश्वासिलो मान्छेहरूबाट आएका सूचनाहरूमा मात्रै विश्वास गरेर त्यसरी चाहिँ अघि बढ्नुपर्छ जस्तो लाग्छ मलाई।
मलाई यसमा अझै जोड्न मन लागेको, धेरै सङ्क्रमितहरूले हामीसँग अनुभव सुनाउने क्रममा पनि कैयौँ कैयौँ डरलाग्दा कुराहरू हामीलाई सुनाए, हामीलाई अप्ठ्यारो लाग्यो, हामीलाई तनाव भयो भनेर भन्नु गर्नुभएको छ होइन। त्यो भएर यो गलत सूचना के हो, गलत सूचना मैले थाहा पाएको सूचना गलत हो कि सही हो भनेर थाहा पाउने ठ्याक्कै यो तरिका चाहिँ के हो जसले चाहिँ मानसिक तनाव कम गर्नलाई पनि सहयोग गरोस्?
हजुर, अब यो चाहिँ के गर्नु पर्यो भने तपाईँले चाहिँ धेरैले त फेसबुक चलाउँछन् नि होइन, फेसबुकमा आउने सबै कुरा चाहिँ सही हुँदैनन्, इन्टरनेटमा देखिने पनि सबै कुरा सही हुँदैनन् भन्ने त्यो चाहिँ एउटा चाहिँ दिमागमा चाहिँ एकदमै त्यो चाहिँ राख्नु पर्यो होइन। फेसबुकमा एकदमै यो फेसबुकमा एकदमै धेरैले पढिने, धेरैले हेरिनेहरूमा मात्र हेरिनेहरूमा चाहिँ यो पैसा आउने गर्छ कि, त्यो भएर चाहिँ त्यसको लागि चाहिँ एकदमै मान्छेले चाहिँ त्यो फेक न्युजहरू हाल्ने होइन, युट्युबहरूमा पनि फेक हेडलाइनहरू हाल्ने, फेक थम्बनेल भनेको जस्तो त्यो भिडियोमा क्लिक गर्नुभन्दा अगाडि जुन चित्र देखिन्छ नि त्यसलाई चाहिँ थम्बनेल भन्छ होइन, त्यस्ता खालका गलतहरू बनाउने खालका चाहिँ गरे हुन्छन्। र एकदमै तपाईँले ध्यान दिनुपर्ने कुरा के हो भने ट्रस्टेड सोर्स होइन। हुन त अब एकदमै अब त्यो चलेका नाम चलेकाहरूले पनि कहिलेकाहीँ गल्ती गरेको त देखिन्छ होइन, त्यो भन्दैमा सबैलाई चाहिँ एकदमै अविश्वास गर्दै अगाडि बढ्ने भन्ने कुरो चाहिँ हुँदैन होइन, किनभने त्यो विश्वासिला अनलाइनहरूले, विश्वासिला मिडियाहरूले चाहिँ गल्ती गरे पनि सच्याउँछन् होइन, माफी माग्छन्। तर जुन चाहिँ यो फेसबुकमा ऱ्यान्डमली भेटिने खालका होइन हेडलाइनहरू राखिएका जथाभावी साइटहरूले चाहिँ लेख्ने कुराहरूमा चाहिँ त्यसमा चाहिँ कुनै जिम्मेवारी हुँदैन होइन। त्यो भएर चाहिँ फेसबुकमा देखिएका वा युट्युबमा देखिएका सबै सामाजिक सञ्जालमा देखिएका सबै समाचारहरूलाई चाहिँ सही हुन्छ, सही हो, ला यसमा आइसक्यो, यसमा पुगिसक्यो भन्ने खालको त्यो भ्रमबाट चाहिँ मुक्त हुनुपर्छ र एकदमै विश्वासिलो स्रोतहरूबाट चाहिँ समाचार लिने गऱ्यौँ भने चाहिँ हामीले चाहिँ अब यस्तो खालको तनावहरू यस्तो खालकाहरू चाहिँ भोग्नु पर्दैन। जस्तो मैले हिजै मात्र पनि देखिरहेको थिएँ होइन, फेरि भोलिदेखि चाहिँ लकडाउन हुने भन्ने खालका त्यस्ता खालका समाचारहरू पनि थिए। अब त्यो उनीहरूको चाहिँ कुनै जिम्मेवारी पनि रहन्न कि उनीहरूले गलत न्युजदेखि दिए पनि उनीहरूको कुनै अब न उनीहरूको सम्पर्क हुन्छ होइन, न के हुन्छ, र उनीहरूलाई निगरानी गर्ने कुरा पनि हुँदैन, निगरानी गर्न पनि सक्दैन। त्यही भएर चाहिँ त्यस्ता खालका चाहिँ अब यो ग्रुपहरू विशेष त यो फेसबुकमा नेपालमा चाहिँ विशेष त फेसबुक ग्रुपहरूमा चाहिँ एकदमै यस्ता खालका चाहिँ मिसइन्फर्मेसनहरू फैलिने रहेछ र त्यसबाट चाहिँ एकदमै सचेत हुनुपर्छ।
हजुर, जस्तो अब यो आफूले के सेयर गर्दैछु भन्ने कुराले चाहिँ आफ्नो छिमेकको सङ्क्रमितलाई कस्तो प्रभाव पार्छ भनेर सोच्नु पर्यो हामीले, होइन?
हजुर हजुर, त्यो चाहिँ एकदमै सोच्नु पर्यो।
हजुर, अब यो कोरोना सङ्क्रमणसँग विशेष गरी सूचना महामारीको सन्दर्भमा अलि बढी मलाई सोध्न मन लागेको अर्को एउटा प्रश्न चाहिँ, जस्तो सङ्क्रमितहरूलाई सही सूचना दिने सवालमा हामीले कसरी सहयोग गर्न सक्छौँ? आत्मबल बढाउनलाई चाहिँ सही सूचना पनि दिनु पर्यो, होइन?
हजुर हजुर, अब यो सही सूचना दिनलाई चाहिँ सही सूचनासँगको चाहिँ पहुँच चाहिँ हाम्रोमा हुनु पर्यो होइन। जस्तो अब ऱ्यान्डमली न्युजहरू जुन आइरहेको हुन्छ, जस्तो सामाजिक सञ्जालमा जुन आइरहेको हुन्छ होइन, जस्तो सुरु सुरुमा तपाईँले याद गर्नुभयो होला होइन, सुरु सुरुमा चाहिँ एकदमै त्यो इटलीमा चाहिँ एकदमै मान्छेहरू चाहिँ सडकमै मान्छे मर्या होइन, मान्छेले त्यो खालका चाहिँ न्युजहरू चाहिँ एकदमै सर्कुलेट भएको थियो र त्यसले चाहिँ एकदमै हामीमा चाहिँ त्रास फैलाउने काम चाहिँ गरेको थियो, ओहो इटली जस्तो होला, इटली जस्तो होला भनेर होइन। त्यो चाहिँ अब सही जस्तो अलिकति अब कसरी चाहिँ भेरिफाई गर्ने भन्ने खालको अलिकति नलेज पनि भयो भने चाहिँ राम्रो हुने हो होइन। जोसँग चाहिँ त्यो नलेज छैन, जोसँग नलेज छ उसले चाहिँ त्यो बाँड्नुपर्ने हुन्छ। जस्तो हामीले दुई तिन ठाउँमा यो अहिले कोभिडको कारणले चाहिँ फेस टु फेस गर्न नसके पनि अनलाइन तालिम गराएको थियौँ कि त्यो कसरी चाहिँ जस्तो यो फोटो कुनै सामाजिक सञ्जालमा आएको कुनै फोटो छ भने त्यो सही हो कि गलत हो, कसरी भेरिफाई गर्ने भन्ने खालका अलिकति तालिमहरू पनि हामीले सञ्चालन गरेका थियौँ। जस्तो त्यो इटलीमा जुन मान्छे मरेको भन्ने खालको, सडकभरि मान्छे मरेको भन्ने खालको जुन फोटो आएको थियो, त्यसको चाहिँ हामीले चाहिँ फोटोबाट चाहिँ रिभेरिफिकेसन होइन, भेरिफिकेसन गर्न सक्छौँ कि जस्तो त्यो गुगलमा गएर हामीले त्यही फोटोलाई चाहिँ फेरि सर्च गर्दाखेरि चाहिँ त्यो फोटो चाहिँ अरू ठाउँमा कहाँ युज भएको छ भन्ने खालको हेर्न सक्छौँ कि। र त्यो फोटो चाहिँ त्यो मान्छे इटलीको सडकमा लडिरहेको फोटो चाहिँ त्यो चाहिँ कोरोनाका कारणले चाहिँ मरेको होइन कि त्यो चाहिँ खासमा चाहिँ एउटा आर्ट इन्स्टलेसन भन्ने हुन्छ कि होइन, त्यो एउटा कुनै कलाको लागि चाहिँ खिचिएको फोटो रहेछ त्यो। त्यो भनेपछि त्यसरी पनि मिसलिडिङ गरिरहेको हुनसक्छ हामीले होइन। त्यसमा अलिकति अब मान्छेको चाहिँ अब यो कसरी भेरिफिकेसन गर्ने भन्ने खालको अलिकति त्यो दिमागमा हुनुपर्छ र त्यो छैन भने चाहिँ एकदमै तपाईँ सतर्क हुनुहोस् होइन। त्यो यस्ता खालका केही शङ्कास्पद न्युजहरू देख्ने बित्तिकै तपाईँले चाहिँ सेयर गर्नु भएन। जस्तो अब तपाईँ चाहिँ अलिकति चर्चित मान्छे हुनुहुन्छ भने त तपाईँलाई चाहिँ धेरैले विश्वास गरेको हुन्छ र तपाईँले चाहिँ सेयर गरेको कुरा साँचो हुन्छ भन्ने खालको चाहिँ विश्वास हुन्छ। र तपाईँ चर्चित व्यक्ति हुनुहुन्न भने पनि जब तपाईँले सेयर गर्नुहुन्छ तपाईँको साथीभाइ होइन, तपाईँका नातागोताहरूले त यो चाहिँ ओहो यसले चाहिँ सेयर गराएको छ, यसले सेयर गरेको कुरो त साँचो होला नि भन्ने खालको हुनसक्छ। त्यो भएर अलिकति शङ्का हुने बित्तिकै त्यसलाई चाहिँ सेयर नगर्नुहोस्। त्यसको मुनतिर चाहिँ यो त सही होइन जस्तो लाग्छ नि भन्ने खालको कमेन्ट पनि नगर्नुहोस्, किनभने तपाईँले गरेको कमेन्टले त्यो चाहिँ गलत सूचनालाई चाहिँ झन् फैलाउन सक्छ कि। त्यो भएर त्यसलाई छुँदै नछुनुहोस्। त्यो एकदमै कोरोना भाइरसको जस्तो छ त्यस्तै गर्नुपर्छ होइन। कोरोना भाइरस भनेको त एकअर्कालाई सामाजिक दूरी कायम गर्नुपर्छ नि त, त्यस्तै गरी यस्ता फेक खालका सूचनाहरूप्रति पनि हामीले चाहिँ सामाजिक दूरी कायम गर्नुपर्छ। त्यस्तालाई छुँदै नछुने, त्यस्तालाई कमेन्ट गर्दै नगर्ने, त्यस्तालाई लाइक गर्दै नगर्ने, त्यस्तालाई सेयर गर्दै नगर्ने, त्यो गर्नुपर्छ।
र त्यो गर्न सकियो भने हामी पनि सूचना महामारीबाट बच्न सक्यौँ र अरूलाई पनि सूचना महामारी सँगसँगै कोभिडको सङ्क्रमणबाट र सङ्क्रमणको त्रासबाट बचाउन सक्छौँ।
हजुर,
हजुर उमेश सर, अब हामी लगभग कार्यक्रमको अन्तमा छौँ। त्यसमा तपाईँको अनुभवले कोभिड त्यति धेरै जटिल र त्यति ठुलो समस्या पनि होइन र हामीले हेलचेक्राइ गर्नुपर्ने सानो समस्या पनि होइन भन्ने सिकायो। रेडियो सुन्ने श्रोताहरूलाई सावधानी अपनाउने सवालमा तपाईँको अनुभवलाई सुन्ने श्रोताहरूलाई चाहिँ के भन्नुहुन्छ? सावधानी कसरी अपनाउने, तपाईँको सुझाव के रहन्छ?
अब मैले जुन मेरो अनुभव जुन बताएँ नि त्यो भन्दैमा चाहिँ अब यो कोभिड लाग्दैमा चाहिँ हल्का सिम्टम्स मात्र देखिने हो भन्ने खालको पनि त्यो पनि लिनु भएन। किनभने एकदमै कम प्रतिशत होइन, जस्तो 0.6 छ कि कति छ होइन, त्यति प्रतिशतलाई त एकदमै गाह्रो भएर होइन अक्सिजन लिनुपर्ने गरेर भेन्टिलेटरमा जानुपर्ने स्थितिसम्म पनि पुर्याएको त छ नि होइन। तर हामीले ध्यानमा राख्नुपर्ने कुरा चाहिँ के हो भने त्यो चाहिँ एकदमै कम प्रतिशत छ र त्यो अवस्थासम्म पनि हामी पुग्न सक्छौँ भन्ने चाहिँ दिमागमा राख्नु पर्यो र त्यो अवस्थासम्म पुग्न नसक्ने खालका चाहिँ त्यो चाहिँ त्यस्ता खालका गतिविधिहरूमा चाहिँ लाग्नु पर्यो हामी।
यो सचेत हुने जिम्मा चाहिँ हामी सबैको हो।
हजुर,
हस्, धेरै धन्यवाद रेडियो लुम्बिनीका लागि समय उपलब्ध गराइदिनु भयो, आफ्नो अनुभव राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद रेडियो लुम्बिनी र तपाईँलाई पनि।
हस्, धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो पत्रकार, लेखक र विशेष गरी सूचनाको तथ्य जाँच गर्दै आउनुभएका उमेश श्रेष्ठ, जसलाई हामी सालोक्य पनि भनेर चिन्छौँ र उहाँले गर्नुभएका केही रिपोर्टिङहरूका बारेमा हामीलाई थाहा छ र विशेष गरी उहाँले अहिले सूचनाको तथ्य जाँचका विषयमा अध्ययन पनि गरिरहनु भएको छ। नेपालमा उहाँले सूचनाको तथ्य जाँचका लागि काम पनि गरिरहनु भएको छ। उहाँ आफै पनि कोरोना सङ्क्रमित हुनुभयो र उहाँले आफ्नो अनुभव हामीलाई राख्नुभयो। यही अनुभवसँगै आजलाई कार्यक्रम कुरा कोरोनाका लागि छुट्याएको समय सकिएको छ। कार्यक्रमका बारेमा तपाईँका सुझाव, सल्लाह र प्रतिक्रियाका लागि हामी सधैँ आह्वान गर्छौँ, जसका लागि रेडियो लुम्बिनीको फोन नम्बर 071 565 014मा फोन गरेर तपाईँ आफ्नो प्रश्न, विचार र सुझाव राख्न सक्नुहुन्छ। तपाईँका प्रश्न र विचार र सुझावलाई हामी कार्यक्रममा स्थान दिनेछौँ। आजलाई कार्यक्रमका लागि समय दिनुभएकोमा पत्रकार, लेखक तथा ब्लगर उमेश श्रेष्ठलाई धेरै धन्यवाद। कार्यक्रम सुनिदिनुभएकोमा तपाईँलाई पनि धन्यवाद दिँदै कार्यक्रम उत्पादनका सबै सहकर्मीसहित प्राविधिक साथी सुमन प्रधान र म टिकाराम घिमिरे बिदा माग्छौँ। नमस्कार।